हामी आज बैतडीको किरण कोलीको घटनामा आएका छौँ र विभिन्न तरिकाले आज राष्ट्रिय रूपमै तपाईँको सामाजिक सञ्जालदेखि थुप्रै युट्युबहरूमा, थुप्रै च्यानलहरूमा, समाचारहरूमा मन्त्रीको गाडीले किचेर मारेको भन्ने खालका कुराहरू जो व्यापक भएको छ। सुरेन्द्र पालकै हामी गृह क्षेत्र अथवा तपाईँको घर चाहिँ जुन ठाउँमा घटना घटेको छ अहिले हामी त्यो घटना स्थलमा अनुगमन गर्दैछौँ र प्रत्यक्ष रूपमा हामी यो घटनालाई नजिकबाट निहाल्नका लागि हिजो मात्रै हामी कैलालीबाट र थुप्रै साथीहरू, अभियन्ता र पत्रकार साथीहरूको टोली लिएर हामी आज यो घटनास्थलमा पुगेका छौँ र घटनास्थलमा पुग्दै गर्दा यहाँ धेरै साथीहरूसँग, धेरै स्थानीय समुदायसँग हामीले चाहिँ कुरा गर्दै गर्दा धेरै कुराहरू हामीले प्राप्त गरेका छौँ। र मुख्य गरेर घटना चाहिँ तपाईँको कुरा यही बालुवाको ढेक जो लगाएको छ, यो बालुवाको ढेकमै घटना घटेको छ भन्ने खालको स्थानीयवासीहरूको र पीडित परिवारहरूले पनि त्यो भनेका छन्। र मैले यहाँहरूको अगाडि भन्न के चाहन्छु भने जुन तरिकाले मन्त्री सुरेन्द्र पालको गाडीले किचेर मारेको अथवा तपाईँको पीडित परिवारलाई गाली बेइज्जती गरेको भन्ने कुराहरूमा त्यति सत्यता देखिएन, हामीले भेटाएनौँ। यथार्थ रूपमा भन्नुपर्दा तपाईँको घर चाहिँ यो नदीको छेउमा तपाईँको घर चाहिँ यो बगरको छेउमा बालुवा चाहिँ तपाईँको घर चाहिँ जम्मा गरेको छ। त्यो बालुवा जम्मा गर्ने क्रममा तपाईँको घर मन्त्रीको श्रीमतीको नाममा एउटा कम्पनी दर्ता भएको छ। त्यो चाहिँ तपाईँको घर चाहिँ नीङ्गलासैनी कन्स्ट्रक्सन प्राली भन्ने त्यो कम्पनीले यहाँ बालुवाको थुप्रो चाहिँ लगाएको छ र यहाँ यसको नजिकै तपाईँको घर चाहिँ एउटा मेन बिजुलीको तार सप्लाई गर्ने हाइटेन्सन भन्ने कि त्यसलाई के भन्ने, त्यो बिजुलीको तार त्यसको मुनि चाहिँ तपाईँको घर धेरै माथि हातले छुयो भने हात लाग्ने त्यति ठुलो बालुवाको ढेक यहाँ लगाइएको छ। आज हामीले हेर्दै गर्दा अनुगमनमा आउँदा प्रत्यक्ष हेर्दाखेरि बालुवा हटाइएको छ। बालुवा धेरै यहाँ चाहिँ जेसिबीहरू थिए, हिजोसम्म जेसिबीहरू थिए, तर जेसिबी आज पनि यहाँबाट हटाएको छ भन्ने खालको कुरा स्थानीयवासीहरूले भनेका छन्। र मैले भन्न के चाहन्छु भने यो घटनामा तपाईँको मन्त्रीले गाडीले किचेर मार्नुभन्दा पनि मन्त्रीको श्रीमतीको नाममा यो चाहिँ नीङ्गलासैनी प्राली कन्स्ट्रक्सनले थुपारेको जो बालुवा छ, यो बालुवामा दुई चारजना भाइहरू खेल्दै गर्दा किरण कोलीले हात खेल्दा खेल्दै माथि चाहिँ त उसको खुट्टामा चप्पल छैन भन्ने खालको कुरा थियो र चप्पल नभएको कारणले गर्दा करन्ट लागेर उसको घटनास्थलमा मृत्यु भयो भन्ने खालको कुरा हामीले चाहिँ प्राप्त गरेका छौँ। र स्थानीय रूपमा तपाईँको वडा अध्यक्ष लगायत तपाईँको गरेर चाहिँ थुप्रै यहाँका चाहिँ समुदायका साथीहरूसँग, उत्पीडित मान्छेहरूसँग सबैसँग छलफल गर्दा, बहस गर्दा हामीले चाहिँ घटनाको नजिकबाट निहाल्दाखेरि अब यहाँ वडा अध्यक्षले पैसा चाहिँ दिएर तपाईँको घटना मिलायो, सुमसाम पार्यो भन्ने खालको कुरा छ होइन। यो अब बालुवाको थुप्रो जुन लगाइएको छ यो नीङ्गलासैनी कम्पनीले जो मन्त्रीको श्रीमतीको नाममा, मनिषा पालको नाममा यो चाहिँ तपाईँको कम्पनी रहेको छ र यो कम्पनीको तपाईँको गएर चाहिँ यो अवैध हो कि वैध हो कि भन्ने तरिकाले हामीले चाहिँ वडा अध्यक्षसँग पनि प्रश्न गर्दाखेरि उसले चाहिँ तपाईँको गएर यो अवैध हो भन्ने तरिकाको कुरा गर्नुभएको छ। र तपाईँको गएर मन्त्रीजी नेकपा एमालेको मन्त्री हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सरकारको, र तपाईँको वडा अध्यक्षहरू यहाँका थुप्रै साथीहरू एमालेसँग सम्बन्धित हुनुहुन्छ, उहाँहरूले केही चन्दा उठाएर हामीले चाहिँ पीडित परिवारलाई पैसा दियौँ भन्ने खालका कुराहरू गरेका छन्। त्यसो भएकोले गर्दा के हो भने हामीले हाम्रो टिमले र पत्रकार साथीहरूले पनि प्रश्न तपाईँहरूले गर्नुभएको छ कि तपाईँको गएर चाहिँ पीडित परिवारलाई थाहै नदिकन कसरी यो घटना मिलाइयो भन्ने खालका कुराहरू छन्। पीडित परिवारले तपाईँको गएर चाहिँ पीडित परिवारका केही मान्छेहरूलाई लिएर होइन, केही पार्टीका नजिकका मान्छेहरूलाई लिएर यहाँका अलिकता दबावमा राखेर घटनाले तपाईँको रातारात मिलाउने र पीडित पक्षको उसमा चाहिँ खातामा पैसा हाल्ने भन्ने खालका कुराहरू जुन बुझ्नमा आएको छ, यसको हामी नजिकबाट यसको अध्ययन गर्दैछौँ। सूक्ष्म तरिकाले हाम्रो टिम यसको यो विषयमा हामी अझै चाहिँ जाँदैछौँ। र मैले के भन्न चाहेँ भने हामी चाहिँ तपाईँको गएर चाहिँ यहाँ थुप्रै अवरोध गर्ने कामहरू पनि भएको छ। हामीमाथि तपाईँको अवरोध गर्ने र तपाईँको केही पार्टीका झोलेहरूले र तपाईँको गएर केही यहाँ चाहिँ तपाईँको दलितहरूले एकदम दबावमा राखेर मानसिक रूपमा तपाईँको पुरै यातना दिएको जस्तो पनि हामीले महसुस गरेका छौँ। त्यसो भएकोले गर्दा के भने यहाँ दलितहरूले एक आपसमा मिल्न दिएका छैनन्, एक आपसमा चाहिँ भेट्यो भने केही गर्यो भने यहाँ त्रासको वातावरण अवस्था, त्रासपूर्ण तरिकाको वातावरण यहाँ देखिएको छ। त्यसो भएकोले गर्दा हामीले के तथ्यमा भेटायौँ फिल्डमा भने भोलि आजै हामी तपाईँको सिडिओ कार्यालय जाँदैछौँ। सिडिओ कार्यालयमा तपाईँको पीडित परिवार चाहिँ तपाईँको कुरा चाहिँ त्यहीँ जिल्ला सदरमुकाममै हुनुहुन्छ।
अनि त्यसो भएकोले गर्दा के हो त भने हामी त्यहाँ चाहिँ तपाईँको गएर चाहिँ सिडिओलाई ज्ञापन पत्र बुझाउनेदेखि र यो राजनीतिक रूपमा कहीँ कसैबाट प्रभाव परेको छ भने कृपया यो नगरिदिनका लागि, मुद्दा दर्ता गराइदिनका लागि र पीडितलाई न्याय दिलाउनका लागि भनेर हामीले सहजीकरण गर्नका लागि हामी आज आएका छौँ र सिडिओ साहबलाई पनि हामी भेट्ने र जिल्ला प्रहरी कार्यालयको डिएसपी साहबलाई पनि भेट्ने हाम्रो कार्यक्रम छ। र मैले अब अन्तिममा के भनौँ त भन्नुहुन्छ भने जुन तरिकाको यहाँ अध्यक्ष लगायतका तपाईँको र मन्त्री को नाम मन्त्रीले गाडीले किचेको भन्ने कुरा निराधार छ, यो सत्य कुरा होइन। तर मूलभूत रूपमा के हो भने मन्त्रीको श्रीमतीको नाममा मनिषा पालको नाममा रहेको एउटा नीङ्गलासैनी कन्स्ट्रक्सन कम्पनीले अवैध रूपमा तपाईँको गएर खनन गरेको बालुवाले यो ढिकमा खेल्दै गर्दा बच्चाको मृत्यु भएको, त्यसो भएकोले गर्दा त्यो बच्चालाई पीडित परिवारलाई उचितभन्दा उचित न्यायको लागि हामी हाम्रो टिम र पत्रकार साथीहरूको टिम, नागरिक समाजको साथीहरू जो हुनुहुन्छ, हामी जो छौँ, हामी निरन्तर यो सङ्घर्षका लागि हामी चाहिँ आन्दोलन गर्ने, यही तपाईँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। हस्त नमस्कार।